पाकिस्तान दक्षिण एसियाली सहयोग संगठन सार्कको अध्यक्षताका लागि आतुर पाकिस्तानका प्रधानमन्त्री शाहिद खाकान अब्बासी फागुन 21 गते नेपाल आउने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिनका लागि पनि उनी नेपाल आउन लागेको एमाले सचिव प्रदीप ज्ञवालीले पुष्टि गरेका छन्। 21 फागुनमा काठमाडौँमा आउने उनी 22 फागुनमा फर्कनेछन्। 18औं शिखर सम्मेलन आयोजना गरेकाले हालसम्म नेपालले सार्कको अध्यक्षता गर्दै आएको छ। नेपालपछि सार्कको अध्यक्षता ग्रहण गर्न पालो पाकिस्तानको हो। तर भारतसँगको तिक्त सम्बन्धका कारण सार्क सम्मेलन हुन नसक्दा उसले यो जिम्मेवारी पाउन सकेको छैन। 19औं सार्क सम्मेलन 9 देखि 10 नोभेम्बर 2016मा पाकिस्तानमा गर्ने तय भएको थियो। तर भारत नियन्त्रण काश्मीरको उजुरीमा भएको आक्रमणमा पाकिस्तानको हात रहेको बताउँदै भारत शिखर सम्मेलनमा सहभागी नहुने भयो। भारतलाई समर्थन गर्दै अफगानिस्तान, बंगलादेश र भुटानले पनि सहभागिता जनाउन नसकिने बताउँदै सम्मेलन सार्नका लागि अनुरोध गरे। त्यसपछि पाकिस्तानी अनिच्छाका बावजुद सार्क अध्यक्ष राष्ट्र नेपालले सम्मेलन सार्न बाध्य भयो। प्रधानमन्त्री निर्वाचित भएपछि ओलीलाई बधाई दिन पाकिस्तानी प्रधानमन्त्री अब्बासी नेपाल आउन लागेको भनिए पनि खासमा उनको नेपाल आगमनको भित्री उद्देश्य सार्क सम्मेलनको मिति तय गर्नका लागि भएको बुझिएको छ। सार्क शिखर सम्मेलन रद्द भए यता भारत पाकिस्तान बीचको सम्बन्ध अझै सुध्रिन सकेको छैन, जसले गर्दा पाकिस्तानी अप्ठ्यारोमा परेको छ। यता 3 वर्ष अघिको नाकाबन्दीका कारण नेपालसँग बिग्रिएको सम्बन्ध सुधार्न भारत लालायित छ। नयाँ दिल्ली आफैले नेपालसँग सम्बन्ध सुधार गर्न चाहेकाले यति बेला ओलीका कुरा नयाँ दिल्लीमा सुनवाई हुने स्थिति छ। जानकारहरूका भनाइमा यही कुरा मध्यनजर गर्दै सार्क सम्मेलनका विषयमा कुराकानी गर्न प्रधानमन्त्री अब्बासी नेपाल आउन लागेको बताइएको छ।